हेलो साथीहरू, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको नयाँ ब्लगमा। साथीहरू, फेरि पनि मैले नयाँ ब्लग लिएर आइसकेको छु यहाँहरू माझमा। साथीहरू, म चाहिँ अहिले फाइनली तराईबाट स्टार्टिङ गरिरहेको छु ब्लग, तर यसमा फुटेजहरू चाहिँ तपाईँहरूलाई म पहाडको पनि जोड्नेछु, हेर्नुहोला। आज विशेष ठाउँ एउटा पर्यटकीय ठाउँको अपडेट लिएर आएको छु साथीहरू। यहाँहरूलाई के कस्तो लाग्नेछ ब्लगमा निरन्तर रहनुहोला, एकदमै इन्जोय हुनेछ भन्ने मैले आशा राखेको छु। ल ब्लग हेर्दै गर्नुहोला।
साथीहरू, अब यस्तै छ तराईमा अहिले अत्याधिक गर्मी छ, यो साउनको महिना चलिरहेछ भने। र आज फेरि अर्को भ्लग लिएर आएको छु तपाईँहरू माझमा होइन। देख्न सक्नुहुन्छ म चाहिँ घरबाटै भिडियो बनाइरहेको छु। गर्मी धेरै छ, यो फ्यानको डिस्टर्ब आउने भएकोले गर्दा फ्यान चाहिँ यहाँ माथि छ होइन। यो फ्यान बन्द गरिवरी म बोलिरहेको छु। र यस्तै छ साथीहरू, अब बाँकी अपडेटहरू दिनुपर्दा घरको सबै ठिकै छ। गाउँहरू अब अहिले धानहरू रोपिसकेको छ होइन, खेती भइसकेको छ। तराईको अब गर्मीको कुरा गरेर साध्य छैन, गर्मी अत्याधिक बढिरहेछ। र चाहिँ म फाइनली 2 दिन भयो घरमा आएको। र यसपालिको भ्लग चाहिँ अलिकति मिक्स मार्क्स हुन्छ होला साथीहरू, किनभने तपाईँको यसमै चाहिँ म एटेच पहाडको फुटेज एउटा मैले छुट्टी भएको टाइममा खिचेको थिएँ। र मेरो अब तपाईँहरूले कतिको याद गर्नुभएको छ, तपाईँहरू कतिजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूले याद गर्नुभएको होला। मेरो चाहिँ प्राय प्राय छुट्टीको टाइममा भ्लगहरू बनाउँछु र अनि शनिबार शनिबार अपलोड भइरहेछ, किनभने मैले पहिले फ्राइडे गरेँ, फ्राइडे पनि सक्सेस गर्न सकिनँ र तपाईँको यो स्याटरडे गरेँ होइन, सन्डे गरेँ, गर्दा गर्दै अहिले शनिबार चाहिँ निरन्तरता नै गर्ने कोसिस गरिरहेको छु साथीहरू। शनिबार बिहान 8 बजी आउँछ भ्लग, कहिलेकाहीँ टाइमिङ नमिल्दाखेरि तपाईँको आइतबार पनि आउने गरेको छ। हुन्छ साथीहरू, जतिजनाले माया गरेर मेरो भ्लगहरू हेर्नु भएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म चाहिँ फाइनली अहिले घरमा आएर बसिरहेको छु, 2 दिन भयो होइन। यहाँ सानो कामले आएको छु, यहाँ किचनमै बसेर चाहिँ म भ्लग बनाइरहेको छु। र फाइनली यहाँ बिहान तपाईँको 10-11 बजिसकेको छ र यो टाइमबाट चाहिँ मैले स्टार्टिङ गरिरहेको छु। अब खानाहरू खाइसकेर बसिरहेको थिएँ होइन, अनि मैले यसो सम्झेँ भ्लग त अब हाल्नुपर्ने छ भोलि, आज फ्राइडे हो होइन, भोलि शनिबार त हाल्नै पर्छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँबाट स्टार्टिङ गरेको छु। यसमा चाहिँ अरू मैले अस्ति पहाडमा खिचेको फुटेजहरू पनि हाल्छु, किनभने त्यहाँको अपडेटहरू त्यो विषयमा पनि मैले केही एउटा रोचक ठाउँको विषयमा बनाएको छु। त्यो चाहिँ एउटा धार्मिक स्थल, एउटा सनातन धर्मावलम्बीहरूले आस्था राखेको ठाउँ हो, प्रख्यात ठाउँ हो। र त्यसको विषयमा हामी त्यहाँ यसो घुम्न पनि गएका थियौँ। त्यहाँको अपडेटहरू दिने नै छु साथीहरू। र भ्लग के कस्तो लाग्छ हेर्नु होला, एकदम रोचक छ, नयाँ ठाउँको, तपाईँहरूलाई एकदम इन्टरटेनमेन्ट हुने नै छ। ल साथीहरू, आजको भ्लग स्टार्टिङ गरिसकेको छु र यसरी नै अपडेटहरू दिनेछु। र आगामी दिनमा अब तराईबाटै आउनेछ दुई चारवटा भ्लग जस्तो लागेको छ मलाई होइन। म यहाँ कहाँ कहाँ यहाँको ठाउँहरू जानेछु त्यसको पनि अपडेट तपाईँहरूले पाइ नै हाल्नुहुनेछ। र घरको विषयमा पनि अर्को भ्लगमा म तपाईँहरूलाई अपडेट गराउने नै छु। ल हेर्नुहोला, र भ्लग के कस्तो लाग्नेछ हेर्नुहोला, त्यो फुटेज तपाईँहरूलाई म देखाउने छु है। हस् त।
फाइनली साथीहरू, हामी चाहिँ आजको डेस्टिनेसनतर्फ लाग्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ सङ्खुवासभा जिल्लामा रहेको टुम्लिङटार यानि कि अरुण उपत्यका पनि भनेर चिनिन्छ यसलाई। पहाडी भूभागको चाहिँ अत्यन्तै होचो उपत्यका भनेर चिनिन्छ। र यसरी नै यहाँको अपडेटहरू तपाईँहरूलाई गराउने छु साथीहरू। के के हुनेछ, त्यहाँ कस्तो कस्तो ठाउँहरू रहेको छ, सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई देखाउने नै छु र गराउने नै छु। हेर्दै गर्नुहोला के के हुनेछ, एकदमै रोचक हुनेछ भन्ने म आशा राख्दै यहाँहरूलाई भ्लगमा निरन्तर रहनको निम्ति अनुरोध गर्दछु।
फाइनली साथीहरू, हामी चाहिँ अब आजको डेस्टिनेसनतर्फ पुग्न नै लागिसकेका छौँ साथीहरू। यहाँहरू भ्लगमा निरन्तर रहनुहोला। त्यहाँ पुगेर कस्तो छ र त्यहाँ के के कुराहरू हुनेछ सम्पूर्ण अपडेट तपाईँहरूलाई म गराउने नै छु। त्यो चाहिँ अति नै यो पहाडी भूभागको होचो ठाउँमा रहेको एउटा प्रसिद्ध धार्मिक स्थल पनि रहेको छ। त्यहाँको विषयमा पनि तपाईँहरूलाई अपडेट गराउनेछु साथीहरू। भ्लग नछुटाइ हेर्नुहोला र स्किप नगरी हेर्नुहोला। हुन्छ, हामी यात्रामा निरन्तर अगाडि बढी नै रहेका छौँ। बाटोको सुन्दर सुन्दर भ्यूहरू हेरेर आज चाहिँ मौसम पनि एकदमै मजाले खुलेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। वरिपरि हरियाली वातावरण र माथि आकाशमा भने निलो एकदमै क्लियर खुलेको यहाँहरूले देखिराख्नु भएकै छ। हामी पनि यो सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै अगाडि बढिरहेका छौँ। तपाईँ पनि हामीसँगै रहनुहोला।
बन्द गरिदेऊ।
फेरि यहाँ भाइले चाहिँ खोला जाने रहर गर्नुभयो। यो वाल लगाएकोदेखि परतिरपट्टि भाइ अघि अघि हिँड्दै हुनुहुन्छ, म पछि पछि। अब यहाँ आइसकेपछि जाउँ न त त्यो खोला चाहिँ हेर्नु भन्दै हुनुहुन्छ होइन। यो तपाईँको यो अरुण नदी चाहिँ चाइनाबाटै बगेर आउने भएकोले यो चाहिँ तल गएर फेरि मिसिने चाहिँ अब यो अरुण नदीसँग अर्को तल एउटा सवा खोला छ, त्यो खोला पनि तपाईँको यहीँ मिसिने हो र मिसिएर अझ ठुलो फाँट भएर चाहिँ हामी जान सकिन्छ। तल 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 तलै गएर चाहिँ यो चाहिँ अनि सभा, यो अरुण अनि तपाईँको तम्मर यो मिक्स भएर चाहिँ फेरि एउटै भएर अनि यो तल गएर सप्तकोशीमा मिसिन्छ क्या। अहिले अब बर्खाको टाइम छ, यसरी यहाँ बनाइएको रहेछ होइन। ए पानी हेर्नु न यस्तो छ है। यहाँ भक्तजनहरू आएर नुहाइधुवाइ गर्ने, पूजापाठ गर्ने ठाउँ हो। माथि चाहिँ यसरी देख्न सक्नुहुन्छ, यो माथि पहाड है। यस्तो छ। यो डाँडाबाट चाहिँ सिधै उँभो जाँदा हामी खाँदबारी पुग्न सक्छौँ। मैले यहाँको पहिला पनि भिडियोमा अहिले चाहिँ बर्खा भएकोले गर्दा अत्याधिक खोला बढेर आएको छ। पछि चाहिँ पानी सुकेर यहाँनिर बगरहरू हुन्छ, अलिक परबाट चाहिँ पानी बगिरहेको। ल साथीहरू, फेरि पनि आउने मौका पाइयो होइन। यसरी तपाईँहरूलाई यो ठाउँबाट फेरि अपडेट दिइरहेको छु। वरिपरिको अवस्था यस्तो छ। यो पारिपट्टि हामीले देख्न सक्छौँ भोजपुर, यता वारिपट्टि सङ्खुवासभा जिल्ला भइगयो होइन। यो पवित्र स्थान रहेको ठाउँ चाहिँ धार्मिक स्थान रहेको ठाउँ चाहिँ तपाईँको सङ्खुवासभा जिल्ला। भाइ उता हेर्दै हुनुहुन्छ। यसलाई यसरी संरक्षण गरेको छ, जुन मनोकामना माता भनेर चाहिँ भनिन्छ। उत्पत्ति भएको ठाउँ चाहिँ यो ढुङ्गा अघि त्यहाँ एकजना गुरुले यहाँको विषयमा पनि जानकारी गराउनु भयो। यहाँ आउने कि नआउने भाइ? ल न आइहालौँ न त, हेरौँ अनि। ल यसरी नै छ। आज पानी रहेर यतापट्टि भन्नुहुन्छ नि यस्तो भ्यू छ भने तपाईँको यतापट्टि चाहिँ पानी आउनलाई तयारी अवस्थामा छ होइन। यस्तो छ, देख्न सक्नुहुन्छ। यता त यति सुन्दर भ्यू छ है, आमामा एकदमै। ल भाइ यहाँ अवलोकन गर्ने विशेष भाइको धोको, उहाँ जाँदै हुनुहुन्छ। पानी त चिसो होला, माथि हिमालबाट आएको। ल भाइ पानी छुँदै हुनुहुन्छ। लागेको छ, पहिला थिएन यो वाल, किनभने खोला यसै बगेर आएर यहाँ कुद्ने भएकोले गर्दा यो माथिबाट चाहिँ यता मन्दिरलाई असर पुर्याउँछ भनेर यहाँ वाल यत्रो लाएर तपाईँको यसरी उ गरिएको छ होइन, संरक्षण गरिएको छ। ल साथी, पानीको बेग यस्तो छल्काए, पानीको फोर्स नि।
केले हल्लाउँदैछ पानी?
ल जाउँ।
समुद्रमा यस्तै हुन्छ नि त, पानी आउँछ नि।
हो त नि। गर्मी चाहिँ भन्नुहुन्छ भने यो साउनको महिना खोलाको बगरमा अत्याधिकै गर्मी हुन्छ। ल जाउँ भाइ। अब किन त्यहाँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएको हौ भाइ? परेवाको सासानो बच्चा मन्दिरमा ल्याएर छोड्नु महापाप हो अरे।
ए ओढ्न नसक्ने
र यहाँ
ए
ए सबै छ।
अनेकौँ कलाकृतिका मानवीय प्राकृतिक कला हो यो, कसैको कला होइन।
कलाकृति छन् है यहाँ।
यहाँ ओम, यो ओम हेर्नुहोस् न, ओमको सिग्नल यहाँ हेर्नु।
यो आफै बनेको।
यो ओम भनेको सम्पूर्ण ब्रह्माण्ड युनिभर्सल पावर हो यो, युनिभर्सल पावर जो। यहाँ बाघ हेर्नु त ठ्याक्कै, यी बाघ हेर्नु,
कता?
ए
ए हो, मोबाइलमा पो दामी देखिँदो रहेछ त हौ।
त्यही त नि ल।
मोबाइलमा देखिन्छ त यहाँ जुम गरेपछि।
ए
यहाँ तपाईँ यहाँ हेर्नु है त, अब गरुड हेर्नु, यहाँ हेर्नु, उडिरहेको कहाँ आँखा हेर्नु, यहाँ शेषनाग हेर्नु, 1 2 3 4 5 विष्णु भगवान्को दाहिने शङ्ख हेर्नुहोस् यहाँ उतापट्टि।
गरुड। ए अँ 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 अँ
अब यहाँ कछुवा हेर्नुहोस् है त, कछुवाको सेप देख्नुभयो, उतापट्टि ल्याएको छ ठ्याक्कै।
यो ल ल ल ल।
अनि यहाँ नाग नागिन यहाँ यतापट्टि तल यी नागहरू,
ए यहाँ
अँ आँखा साखा सबै।
अनि फेरि यहाँ कछुवा छ, यहाँ यो कछुवा छ, यहाँ मयुर छन् यहाँ पछाडि।
अँ हो।
अनेकौँ कलाकृतिले सजिनु भएको सूर्य चन्द्र झन्
यस्तो छ। निकै अगाडि आएको थिएँ म, यो वालहरू थिएन। अहिले जस व्यवस्थित भएर यहाँ पानी पस्ने रोकावट भएछ, राम्रो भएन,
अलिकति डाइरेक्ट पानी रोकिन्छ।
व्यवस्थित भएछ। यो पनि निकै भर्खर भर्खर खनेर बन्दै थियो क्या यो।
भर्खरै उठान
अहिले चाहिँ यो पानी पुरै भएछ, त्यतिखेर पानी थिएन यहाँ।
हिउँदमा चाहिँ अब
रोटी थालमा मनोकामना भन्ने गीत यहीँबाट बनेको भन्ने कुराहरू पनि आउँछ। अब रचनाकारहरूले कहाँ कहाँबाट रचेर आउनुभयो होइन। यहाँको यो पर बग्दै गरेको चाहिँ अरुण नदी होला यो होइन, यहाँ बगिरहेछ। घरहरू छ नि उता हो माथि रिसोर्ट, स्विमिङ पुलहरू होटलहरू छ क्या त्यहाँ।
के चाहिँ के त्यो भनेको? ए।
त्यहाँ माथि झोलुङ्गे पुल छ क्या। ल अहिले गर्मीले गर्दा बर्खावासले गर्दा सुनसान रहेछ होइन। अनि अङ्कल अब आजलाई उठाउनु भएको?
हजुर,
ए हजुरको घर चाहिँ यतै हो कि? यहाँ चाहिँ मेला चाहिँ कुन बार लाग्छ? एकचोटि लाग्छ नि होइन?
यो भाइटिकाको पछिको एकादशी,
भाइटिकाको पछिल्लो एकादशीमा लाग्छ?
पछिल्लो एकादशीमा।
ए त्यतिखेर चाहिँ राम्रो यहाँ चाप पूजापाठ गर्नेको।
हजुर हजुर,
भाइटिकाको एकादशी भनेपछि तपाईँको कार्तिकमा।
एकादशीका दिन लाग्छ।
ए
दशमी दिन लाग्छ एकादशी।
हजुर। अहिले दर्शनार्थीहरू कतिको आउनुहुन्छ हौ? शनिबार हो अलिक बेसी आउने चाहिँ।
त्यो सबै निकालेर
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
अनि होइन, उहाँ चाहिँ स्थानीय।
उहाँ चाहिँ स्थानीय हो? उहाँ फेरि फोनमा बिजी हुनुभयो क्या। अङ्कललाई यसो एक दुईवटा कुरा यहाँ सोधौँ भनेर निस्केको थिएँ म है। यहाँको अवस्था यसो छ साथीहरू। ल
त्यतिखेर यहाँ पानी नै हुन्थ्यो, त्यो शिलामा जानु पनि गाह्रो हुन्थ्यो, जाल खेल्नेहरू मात्रै जान्थ्यो पौडी।
हो
त्यो वाल लगाएपछि पानी उता पारिपट्टि गल्कियो, त्यसलाई अब यहाँ अलिक डाँडा पनि भयो, त्यसले गर्दा पानी चाहिँ यहाँ यता उक्लेको छैन रहेछ।
हजुर हजुर।
अनि यो मनोकामनालाई चाहिँ, मनोकामना मातालाई चाहिँ यहाँ तल कालीको उयो सानो मन्दिर छ, कालीलाई
हजुर हजुर। मनोकामनालाई नै भाग्छन्।
भएको छ, चलन त्यही छ। अनि यो ठुल्ठुलो ढुङ्गा चाहिँ यो एकै सालको बाढीले ल्याएको।
ल यो ढुङ्गाहरू
हजुर, यो टोयलेट तल त
ए बाढीबाटै आएको है यो?
यो चाइनाको बाँध फुटेर आएको।
आमामा
यो टोयलेट तलतिर एउटा ढुङ्गा छ, ढुङ्गा तलतिरपट्टि एउटा चक्का र चेचिस चाइनाबाट बगाएर ल्याएको थियो चेचिस गाडीको, चाइनाबाट आएको होइन, यता उँधो
चक्का र चेसिस गाडीको माथि चाइनैबाट आएको त, यो नेपालको होइन।
चाइनाको
छँदै थिएन।
ए
अनि त्यो चाहिँ मैले पनि देखेको हो।
हजुर हजुर। ए
अनि यहाँ हाम्रो बुढापाकाहरूले भन्थे एउटा गाई दुईवटा भैँसी उँभोबाट बगाएर यहाँ तल बुढाटार सबैभन्दा लास्ट कतले भन्ज्याङ हौ, त्यहीदेखि मास्टरको घरमा भैँसी दुईवटा समातेर पालेको, अहिले जीवितै 5-6 बेत 5-6 बेत दुध खायौँ भन्थ्यो त्यो
बगाएर ल्याएको। अँ कतले भन्ज्याङ। ए जीवितै?
त्यो पनि कता कता एउटाले भत्काउँदाखेरि अर्कोतिर भागेर गएर के हेर्नु
बुढा। यहाँ कुमारले एउटा माली गाई निकै ठुलो खालेकै उसले पनि यो 21 सालको बाढी ल्याएको, तर कहाँबाट ल्यायो?
हजुर हजुर। यो त धेरै अगाडिको कुरा होला। ए 21 सालको है।
उहाँ चाइनाबाट त ल्याएको होइन होला, त्यस्तै बिच कहाँबाट कहीँबाट ल्यायो होला।
यतै गाउँतिरबाट कतैबाट बगायो होला।
चाइनाबाट ल्याउनु त धेरै माथि नै भयो।
तपाईँको यो भक्तजनहरू बेसी आउने भनेको चाहिँ हिउँदो महिनामा आउँछन् होला है अलिक,
हिउँदो महिनामै आयो।
किनभने मौसम त्यतिखेर अनुकूल चिसो, अनि मान्छेहरू तपाईँको यता दर्शन पनि गर्ने पिकनिक पनि खाने हिसाबले
हजुर, अलिकति 2 दिन 3 दिनको बिदाको दिन छ भने त्यसरी
त्यसरी आउँछन्। टाढा टाढोबाट नै आउनुहुन्छ नि त यहाँ मान्छे। तपाईँको काठमाडौँबाट, तराई क्षेत्रबाट, धेरै ठाउँबाट आएको मैले यहाँ बुझेको छु क्या मान्छेहरू।
आउनुहुन्छ। उता इन्डियन पनि आउनुहुन्छ, इन्डियन पनि आउनुहुन्छ।
अहिले पहिलेको तुलनामा अहिले धेरै आउनु भएको छ।
किनभने म एक समय तपाईँको यो वालहरू केही नलागी तपाईँले भन्नुभयो नि, यो पनि पुरिएको थियो र यसलाई खनिएर चाहिँ अलिकति निकाल्ने काम भएको थियो, अनि यो वालहरू केही थिएन होइन, त्यतिखेर पनि आएको थिएँ क्या म।
हजुर, ए ए
अनि त्यतिखेर चाहिँ टाढा टाढोबाट पनि मान्छेहरू आएको कुराहरू मैले बुझाएको थिएँ। भनेपछि यो ढुङ्गा त चाइनाबाटै बगाएर ल्याएको हो त?
चाइनाको त होइन, यतैको हो, तर यो
यो हाम्रै पहाडी भूभाग कहाँ अलिक माथि शिरबाट आएको होला।
त्यति माथि नै होइन, यतै यतै कहाँबाट ल्याएको।
त्यही त,
ए यो ठुलो ढुङ्गा कति सालतिर लिएर आएको?
विशाल ढुङ्गा छ नि।
21 साल असोज 16 पुणेको दिन, ए असोज 16 गते, असोज 16 गते पुणेको बुधबारको दिन मलाई थाहा छ त्यो।
त्योभन्दा अगाडि थिएन ढुङ्गा? त्योभन्दा अगाडि थिएन ढुङ्गा।
भयङ्कर बाढी आएको है।
21 सालमा ठुलो बाढी आएको अरे।
चाइनाको बाघ खोजेर।
चाइनाको।
ए त्यतिखेर।
यो हाम्रो यता पारिपट्टि चाहिँ भोजपुर पऱ्यो है, यो अरुण पारी चाहिँ।
हजुर, यो शङ्खसभा, यो अरुण नदीले।
अब यो वारीपट्टि सङ्खुवासभा जिल्ला पऱ्यो, पारिपट्टि भोजपुर।
भोजपुर सदानन्द नगरपालिका, खानपात नगरपालिका।
अब यहाँको वारी जमुना भनेको चाहिँ यही शिवमा भएकै।
ल ठिक छ। यो हाम्रो खेम गुरुङले गीत निकालेको विशेष गरी यहीँको उसबाट हो नि, एकादशी बजारमा फन्के रोटी थालमा।
यो चाहिँ यस्तो हो, हामीले तिहारमा चाहिँ एकादशी बजारमा भन्यो भने गीत चाहिँ हामी गाउँथ्यौँ, तर त्यसलाई सखार गरेर राम्रो पारेर उहाँले नाम
त्यही गीतलाई राम्रो पारेर उहाँले निकाल्नु भएको, इतिहासै बनाउनु भयो नि त त्यो गीतले त। तपाईँको यो क्षेत्रलाई पनि चिनाउने काम गर्नुभयो।
चिनाउने काम गर्छ उहाँले।
अब उहाँ त बितेर जानुभयो होइन, जस यहाँको एउटा ऐतिहासिक उहाँले राख्नुभयो, कृति राख्नुभयो भनौँ न होइन, यहाँको संरचनाहरूलाई सबै कुरालाई समेटेर।
त्यो चाहिँ उहाँले
उहाँको घर पनि यतै कता भोजपुर कि कहाँ? यहीँ हो?
होइन, यी नै हो खानपान अलिक माथि।
ए त्यही त, उहाँ पनि यहीँको स्थानीय हुनुहुन्थ्यो होइन, र उहाँले यहाँका कृतिहरूलाई चाहिँ रचना गरेर राम्रो गीत बनाएर एउटा नेपाललाई, यो ठाउँलाई चिनाउने काम गर्नुभयो।
एउटा गीत अहिले।
देश विदेश धेरैले त्यो गीतहरूबाट चिन्छन् होइन। ल साथीहरू, अब हामी यहाँ आज अलिकति कुटानमा पनि आयो। बिहानै आउने हाम्रो प्लान थियो, अलिकति सक्सेस भएन। बिहान आएको भए अलिक भक्तजनहरू पनि भेटिन्थ्यो होइन। अब हजुरहरू पनि उठाएर हिँड्न आँट्नु भएको, बेलुका भयो है।
हजुर हजुर, बेलुका भयो।
हस् अङ्कल, धन्यवाद। यहाँको नाम चाहिँ?
मेरो नाम सुरोमन माझी।
ए हजुर यहीँको स्थायी हुनुहुन्छ है।
हजुर, यहीँको।
ए ल, हजुरलाई धेरै धन्यवाद यहाँको विषयमा केही जानकारीहरू दिनुभयो।
हस् हस् हस्।
यो माथि चाहिँ होटलहरू छ नि यो माथितिर,
हजुर, यहाँ होटलहरू यहाँ अलिक साँघुरो भएर अहिले
त्यो पारिपट्टि तपाईँको भोजपुर जानलाई त्यहाँबाट झोलुङ्गे पुल छ नि, पारिपट्टि चाहिँ तपाईँको यता दिङ्लातिर जाने बाटो छ होइन?
हजुर,
त्यहाँबाट गाडी चल्छ त्यहाँ?
दिङ्ला जाने बाटो छ। हिउँदमा चाहिँ फेरि नै लाग्छ, फेरि छ, तर बर्खामा चाहिँ बन्द छ,
ए बर्खामा त बाढीहरू आउने सम्भावना हुन्छ, त्यसले गर्दा हजुर अहिले मान्छेहरू बाइक साइक लिएर चाहिँ झोलुङ्गेबाट आवत जावत हुन्छ।
पानी पर्छ, वारीको वारी पारीको पारी। हजुर
हस् अङ्कल, धन्यवाद जानकारी दिनुभयो।
हजुर।
ल साथीहरू, अब हामी यहाँ अलिकति त्यसै टाइममा आयो, फेरि कुनै बेला यहाँको अपडेटहरू तपाईँहरूलाई म गराउँछु। नदी पर बगिराख्नु भएको छ होइन। यसरी चाहिँ यहाँ चाहिँ वाल लाएर यो पानी छेक्ने काम भएको छ। पहिला चाहिँ थिएन यो वाल, यो माथि ढुङ्गाको पछाडिबाट तपाईँको यसरी संरक्षण गरेको रहेछ यो स्थानलाई, देख्न सक्नुहुन्छ है। ल भाइ, के छ अब तपाईँको आज पूजापाठ भएन होइन? ल के हामी फर्क्यौँ अब, गर्मी गर्मी पनि भयो। ल साथीहरू, निस्किन्छौँ। यहाँको थोरै तपाईँहरूलाई अपडेट गराएँ मैले। पहिला पनि पुरानो भिडियो मेरो छ यहाँको विषयमा, कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन। नहेर्ने साथीहरूले हेर्नु होला मेरो च्यानल सर्च गरेर। ल यहाँको विशेष जानकारीहरू मैले तपाईँहरूलाई दिइहालेँ। अब हामी चाहिँ निस्किन्छौँ है। अरू के के हुनेछ सम्पूर्ण अपडेटहरू फेरि तपाईँहरूलाई पाइ नै हाल्नुहुनेछ। अब पछि तपाईँको सम्भव भएछ भने यहाँ एकादशी मेला पनि लाग्दो रहेछ, त्यो मेलाको पनि अपडेट म तपाईँहरूलाई गराउँछु, हेर्दै गर्नुहोला है।